दर्शकवृन्द नमस्कार। विशेष सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। आज हामी कुराकानी गर्दैछौँ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमसँग। सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद यहाँलाई।
आरामै हुनुहुन्छ?
आराम छ एकदम।
अब यो ठ्याक्कै एउटै शब्दमा भन्दा होइन, के अवस्था भयो, के हो प्रणालीमा के भयो भन्ने प्रश्नलाई एउटा कोणबाट हेर्दा सबैभन्दा संसदको ठुलो दल सडकमा पुग्नुलाई यहाँले कसरी हेर्नुहुन्छ?
यसलाई म लोकतन्त्रको अभ्यास मान्छु, त्यसमा कुनै अन्यथा मान्दैन। यो स्वाभाविक कुराहरू। दलहरू सडकमा पुग्नु, संसदमा हुनु, संसदमा उनीहरूको यदि सम्बोधन भएन भने सडकमा पुग्नु र संसदमा उनीहरूले समाधान खोज्नु र संसदमा अवरोध गर्नु र सडकमा जानु, यी सबै संसदीय प्रथाका नियमित प्रक्रियाहरू हुन्। यो विश्वभरि जहाँ पनि हुन्छ।
तर अपेक्षा गर्ने चाहिँ ठुलो दलले सरकार चलाउने, दोस्रो ठुलो प्रतिपक्षमा रहने होला होइन, तेस्रोले घुमाई घुमाई सत्तामा पुग्ने भन्दा पनि, अथवा ल ठुलो सत्तामा रहेन भने पनि कम्तीमा उसले संसद अवरोध गर्दैछ भने त्यसलाई सुन्ने, सिरियसली उसको समस्या के हो त्यसको समाधान खोज्ने होला नि त।
यो कसरी बिग्रेको छ भन्दाखेरि यो चाहिँ चुनावभन्दा अगाडि चाहिँ जुन गठबन्धन भयो र चुनावभन्दा अगाडि त्यस्तो खालको गठबन्धन गर्नु हुँदैन भन्ने राय राख्ने हामी जस्ता मान्छेहरू कसैले पनि चुनाव पूर्वको गठबन्धन यदि चुनाव पश्चात कायम भएन भने त्यसले विचलन ल्याउँछ भन्ने हामीहरूको कुरालाई त कसैले पनि सुनेन त्यो बेलामा।
हजुर। हो।
उहाँहरूले गठबन्धन गर्नुभयो, जानुभयो। तर गठबन्धन गरेर निर्वाचनको परिणाम आउन साथै तुरन्तै त्यो गठबन्धन टुट्यो र अहिले जुन गठबन्धन छ त्यो गठबन्धनमा प्रवेश गर्नुभयो प्रचण्ड र सरकार बनाउनु भयो। अनि फेरि ठुलो दलसँग पहिलाको गठबन्धनवाला जुन चाहिँ पूर्व चुनाव पूर्वको जुन गठबन्धन थियो त्यसमा फेरि फर्केर आउनुभयो। अहिले फेरि तोडेर गएर चुनाव पछिको जुन गठबन्धन थियो त्यहाँ जानुभयो उहाँ। अब यसले गर्दाखेरि एउटै व्यक्तिले तिनवटा सरकारको नेतृत्व गरिरहेको छ र मैले व्यङ्ग्यात्मक हिसाबले भन्ने गरिरहेको छु अचेल, नेपाली कङ्ग्रेस र एमाले चाहिँ अब 84को चुनावमा दोस्रो र तेस्रो हुने प्रतिस्पर्धा गरे राम्रो हुन्छ भनेर। किनभने पहिलो र दोस्रो दलले त सरकार चलाउने सम्भावना अत्यन्त न्यून भएर गयो।
तेस्रो हुनुपर्ने छ सरकार चलाउनु।
सरकार चलाउन त तेस्रो र चौथो हुनुपर्ने रहेछ। महत्त्वपूर्ण पोर्टफोलियो लिएर सरकार चलाउनका लागि त तेस्रो र चौथो हुनुपर्ने रहेछ। पहिलो र दोस्रो दल चाहिँ सहयोगी दलका रूपमा आउनुपर्ने आएको देखियो। त्यस कारणले गर्दा व्यङ्ग्यात्मक रूपमा मैले चाहिँ 84मा तपाईँहरूले प्रतिस्पर्धा चाहिँ तेस्रो र चौथो हुने गर्नुहोला भनेको छु क्या।
तर यसको पनि विकल्प छ होला नि सर। जस्तो केपी शर्मा ओलीको भाषामा भन्ने हो भने
हजुर,
12वटा दल संसदमा छन्, अस्थिर भइहाल्छ, तपाईँहरूले दिएको मत हो भनेर उनले भन्छन् होइन। प्रचण्ड पनि यो बाध्यता हो, कुनै एउटा व्यक्तिको फल्ट होइन भन्छन्। देउवाले पनि अहिले आएर के महसुस गरेका छन् भने निर्वाचन प्रणालीको फल्ट हो भन्ने किसिमले व्याख्या गरिरहेछन्। तर ठुला दल एक ठाउँमा आएर तत्कालका लागि यो समाधान गर्न सक्ने र स्थायित्वतर्फको बाटो अथवा चाहिँ कुनै एउटा शक्तिले चाहिँ चलखेल गर्दैमा अस्थिर हुने खालको तरलतातर्फ जाने खालको बाटोलाई रोक्न त सक्छन् होला नि।
यो प्रणालीले स्थायित्व त सुनिश्चित गर्दैन यो कुरा त, के छ भने यो अस्थिरताभित्र नै उहाँहरूले स्थायित्व खोज्नुपर्छ राजनीतिक दलहरूले, यदि यही निर्वाचन प्रणाली निरन्तर रहिरहने हो भने। यसले स्थिरता, राजनीतिक स्थिरता सुनिश्चित गर्दैन। तर राजनीतिक स्थायित्व र स्थिरता फरक कुरा हो। स्थायित्व भनेको पार्लियामेन्टको स्थायित्व, नीतिगत स्थायित्व, त्यसमा चाहिँ एउटा राष्ट्रिय सहमति बनाएर अगाडि बढ्ने नीतिगत स्थायित्वका लागि। तर राजनीतिक अस्थिरता अर्थात् दलहरूको समीकरणमा परिवर्तन चाहिँ यो प्रणालीले डिमान्ड गर्छ। यो प्रणाली, निर्वाचन प्रणाली रहेसम्म तपाईँले राजनीतिक स्थिरतालाई सुनिश्चित गर्न सक्नुहुन्न।
तर हाम्रो चिन्ता त जस्तो भारतकै उदाहरण दिने हो भने पनि मान्छेहरू भन्छन् अहिले मोदीको सरकार स्थायी त छ, तर विगतमा जुन गठबन्धनका सरकारहरू थिए उनीहरूले पनि विकास दिएनन् भनेर भन्न सकिँदैन। यसको मतलब राजनीतिक अस्थिरता त रह्यो, तर विकास र नीतिका हिसाबले त स्थिरै रह्यो त भन्ने खालको तर्क गर्छ, स्थायित्व रह्यो भन्ने तर्क गर्छन् क्या।
स्थायित्व रह्यो।
भनेको हामी राजनीतिक स्थायित्व नभए पनि नीतिगत र विकासको स्थायित्व चाहिँ खोज्न सक्छौँ।
अब एकैछिन हामीले अहिले जुन अभ्यास गरिरहेको निर्वाचन प्रणाली छ, यो निर्वाचन प्रणाली चाहिँ हामीले 47 सालपछि अर्थात् 48को चुनावपछि अभ्यास गरेको निर्वाचन प्रणाली होइन। त्यो चाहिँ फर्स्ट पास्ट the post अर्थात् पहिलो हुने प्रथा अन्तर्गतको थियो। अहिले भनेको मिश्रित छ, 60-40 वाला छ अनुपातमा। अब त्यसले पनि हामीलाई स्थायी स्थिरता दिएको थिएन, किनभने 48मा भएको चुनाव जसमा काङ्ग्रेसले बहुमत हासिल गरेको थियो, उसले पनि संसदको कार्यावधि पुरा गरेन, मध्यावधिमा गयो।
गयो।
मध्यावधिपछि फेरि लामो एउटा पुरा कार्यकालभरि, संसदको कार्यकालभरि अस्थिरताको श्रृङ्खला चल्यो। त्यसमा 4-5 वटा प्रधानमन्त्री भए है। 56मा फेरि बहुमत हासिल गर्यो नेपाली कङ्ग्रेसले, एकल बहुमत हासिल गर्यो, एकमना सरकार बनायो, तर 3टा प्रधानमन्त्री आफ्नै पार्टीका बदल्यो र फेरि कार्यकाल पुरा गर्न सकेन, संसदको कार्यावधि पुरा गर्न सकेन।
हो।
भनिरहँदा हामीले यहाँ सम्पूर्ण दोष प्रणालीलाई लगाइरहँदा यो प्रणाली दोषपूर्ण छ, यो म सुरुदेखि भन्दैछु। यो कुरा चाहिँ जुन प्रणाली हामीले अवलम्बन गरेका छौँ यसले राजनीतिक स्थिरता चाहिँ सपनाका रूपमा मात्रै रहन्छ, यसले विपनामा परिणत यो हुँदैन। यो कुरा सुरुदेखि नै भनिँदै आएको छ। यो प्रणालीले नै अस्थिरता डिमान्ड गर्छ, अस्थिरताको आकाङ्क्षा राख्छ। कमसेकम त्यो प्रणालीले अस्थिरताको आकाङ्क्षा चाहिँ राख्दैन। प्रवृत्तिगत कारणले गर्दाखेरि अस्थिरता आउने हो त्यहाँ चाहिँ, यहाँ चाहिँ प्रणालीगत कारणले नै अस्थिरता आउने हो। त भारतको उदाहरण यहाँ अहिलेको सन्दर्भमा चाहिँ लागू हुँदैन, किनभने हिन्दुस्तानमा जुन प्रणाली छ, निर्वाचन प्रणाली छ, त्यो चाहिँ हाम्रो 48 सालमा थियो, 48 सालपछिको अर्थात् 47 सालको संविधानमा थियो।
त्यसो भए अहिलेको स्थितिमा छ नि, अब संसद विघटन गर्न पाइँदैन भनेर भनिएको छ होइन।
हजुर,
अब परमादेशै आयो त्यसको योभन्दा अगाडिकोमा, विकल्प हुन्छ संसद गर्न पाइँदैन, विघटन गर्न पाइँदैन भनेको छ। त्यसमा पनि विकल्प भनेको चाहिँ जसरी पनि घुमाइरहने 5 वर्ष चलाउने हो कि अथवा विकल्प भनेको त्यो धारा अनुसारको विकल्प हो भन्ने अर्को बहस छँदैछ त्यसमा छुट्टै। अहिलेको स्थितिमा चाहिँ फेरि संसद अवरुद्ध हुने, बजेटै अध्यादेशबाट आउनुपर्ने स्थिति छ। अब ब्याक हुने खालको बटम लाइन भन्दा हामी ब्याक हुँदैन भनेर उसले भन्छ, काङ्ग्रेसले प्रतिपक्षले, सत्ता पक्ष पेलेरै मार्शल लगाएर अगाडि जान्छ। यसले त झन् कस्तो स्थिति बन्छ त?
एकैछिन हामी कसरी जाउँ, हाम्रो संवादमा कसरी जाउँ? हामी चाहिँ सिद्धान्तगत हिसाबले अगाडि जाउँ या सत्ता राजनीतिको कोणबाट हेरौँ? तपाईँ र म यहाँ संवाद गरेर होइन, सत्ता राजनीतिको कोणबाट र प्रिन्सिपल अर्थात् सिद्धान्त, सिद्धान्त त अहिले जे कुरो भइरहेको छ, यावत जुन घटनाक्रम छ, यो सिद्धान्त त नमिल्ने कुरा हो।
सत्ताकै राजनीतिबाट अलिक बढी कोणबाट हेरौँ भन्ने।
किनभने चुनावभन्दा अगाडि आफ्नो मेनिफेस्टोमा जे भनेको छ, चुनावभन्दा अगाडि मतदातासँग जे बाचा गरेको छ, एकले अर्काको पक्षमा मत मागेको छ,
ओहो
एमाले र कहीँ कहीँ गठबन्धन थियो होला राप्रपाको, र अहिले राप्रपा एमालेसँग हुनुपर्थ्यो
ओहो ओहो
है, माओवादी र काङ्ग्रेस साथमा हुनुपर्थ्यो। त्यो कुरा प्रेस्क्राइब नगर्ने मान्छे हो म, या फेरि मैले भनिरहनुपर्छ, त्यस्तो गर्नु हुँदैन थियो, तर उहाँहरूले गर्नुभयो। गरिसकेपछि त्यस कुराको अनुपालन गर्नु पर्थ्यो 5 वर्षभरिलाई। त्यो चाहिँ प्रिन्सिपल्ली हो। अब सत्ता राजनीतिको एङ्गलबाट तपाईँले हेर्नुहुन्छ भने तपाईँ कोशीमा देखिराख्नु भएको छ, प्रदेशमा देखिराख्नु भएको छ, कोशी प्रदेशमा हरेक प्रदेशमा देखिराख्नु भएको छ। तपाईँ कोशी प्रदेशले त मध्यावधि नै मागेको थियो एक हिसाबले भन्दाखेरि है, मध्यावधि नै मागेको थियो।
थियो थियो थियो।
मध्यावधि उहाँहरूले छल्नको लागि अनेकौँ तिक्रम गरिराख्नु भएको छ। त्यसै गरी यहाँ पनि केन्द्रमा पनि केवल प्रधानमन्त्रीत्व टिकाउनका लागि अनेक किसिमका कम्प्रोमाइज गर्नु परेको छ। त्यो जो गए पनि त्यस्तै गर्नुपर्छ। फेरि यो केवल यो प्रचण्डलाई भनेर दोष लाउन मिल्दैन। यहाँ केपी ओली जानुभयो भने त्यही हुन्छ, शेरबहादुरजी जानुभयो भने त्यही हुन्छ, शेरबहादुरजीका उत्तराधिकारी जो कोही जानुभयो भने त्यही हुन्छ, गगन थापाजी जानुभयो भने त्यही हुन्छ। या त 2 महिनामा सरकारबाट आउट हुनुपर्छ, बाहिर जानुपर्छ, या त सरकार चलाउने हो भने यिनै कम्प्रोमाइज गरेर जानुपर्छ।
सत्ता राजनीतिका लागि। प्रिन्सिपलबाट चाहिँ अर्थात् सिद्धान्त त हाम्रो राजनीति विमुख भइसकेको छ, विमुख भइसकेको छ। त्यस कारणले गर्दाखेरि यसमा धेरै गाह्रो छ भन्न।
तर एउटा फेरि सिद्धान्तबाट हेर्दा नि सर, कम्तीमा कम्युनिस्ट भनिनेहरू एकतिर आए आए जस्तो होइन, अनि काङ्ग्रेस भन्नेसँग मिलेन, यो जातै नमिल्ने गुणै नमिल्नेको गठबन्धन थियो भन्ने कुरा छुटेर अलिकति भेडा भेडातिर बाख्रा बाख्रातिर जस्तो जस्तो देखिनु चाहिँ फेरि सकारात्मक होला कि कस्तो हो त्यो?
हजुर, अनि भेडा भेडातिर अनि के के बाख्रा बाख्रा बाख्रातिर, भेडा भेडा बाख्रा बाख्रा भन्नुभयो, भेडाले बाख्रालाई बाख्राले भेडाले भोट हालेको छ नि त अस्ति 79 सालको चुनावमा।
बाख्रातिर भन्नु
त्यो मत चाहिँ कहाँ गयो नि त? भेडाले बाख्रालाई, बाख्राले भेडालाई भोट हालेको छ पक्षधरहरूलाई हेर्दाखेरि। अनि मत माग्दा जुन हिसाबमा मत मागिएको थियो त्यसमा कायम रहनु पर्दैन र?
त्यो त अब फुटिसक्यो, त्यो त अघि गइसक्यो।
जसरी 74 सालमा कम्युनिस्ट कम्युनिस्ट एक ठाउँमा आएर मत माग्नु भएको थियो, फुट्नु हुँदैन थियो नि त, फुट्नुभयो। यो चाहिँ कहाँनिर छ भन्नुहुन्छ भने यो स्वभाव प्रवृत्तिगत स्वभावमा पनि छ। केवल तपाईँको प्रणालीगत त्रुटि छैन, तर प्रणाली अहिलेको जुन प्रणाली छ यसले चाहिँ प्रोत्साहित गर्छ क्या। प्रवृत्तिगत विचलनको लागि प्रणालीले प्रोत्साहित गर्छ, एन्करेज गर्छ। यो अहिलेको प्रणालीको विशेषता चाहिँ त्यो हो। विचलित हौ, बिग्र, मार्गभ्रष्ट हौ भनेर यसले प्रेरणा प्रदान गर्छ।
त्यसो भए हामी चाहिँ चुनाव अगाडि यिनीहरूले जसरी भोट मागे त्यसरी एक ठाउँमा भएनन् भनेर त्यसमा दुखी हुने कि, अथवा चाहिँ कम्तीमा कम्युनिस्टहरू एक ठाउँमा जाँदा गएर यसले चाहिँ फेरि बाटो समात्ला कि भनेर सुखी हुने, अथवा चाहिँ उनीहरू एक ठाउँमा आयो भने देशै खराब हुन्छ भनेर काङ्ग्रेसले व्याख्या गरे जसरी हेर्ने।
हजुर, मैले एउटा कुरा के देखेको छु अहिले भने तपाईँलाई एउटा सूचना दिन्छु। म देशभरि अध्ययन गरिरहेको छु, अहिले एउटा रिसर्चमा छु र करिबन 3टा प्रदेशको मैले अध्ययन गरिसकेँ, ठाउँ ठाउँमा गएर, एकदमै रिमोट दुर्गम दुर्गम ठाउँमा गएर पनि गरेँ र जनस्तरको जुन सोच जुन छ त्यसलाई यहाँ प्रतिनिधित्व गरिएको छैन। र तपाईँ हामीले जुन कुरालाई अहिले प्रणाली भनेर सत्ता राजनीतिको कुरा गरिरहेछौँ, यो यही रूपमा यदि जनताको वाणी मुखरित हुने हो भने यो यही रूपमा चल्दैन। अब यो सम्भवतः मलाई लाग्छ यही चुनाव मात्रै हो। अब अर्को चुनावमा अर्को निर्वाचन प्रणालीमा प्रवेश नगरिकन सुख छैन।
किन
यो प्रणालीले दिनै सक्दैन, त्यो आकाङ्क्षालाई सम्बोधन नै गर्न सक्दैन। यो प्रणाली र जनता बिल्कुलै कट अफ छ क्या अहिले। जनस्तर जुन छ नि, मुख्य जनस्तर तपाईँ हामी जस्तो मान्छे होइन, जो निरन्तर अपडेट भइरहेको मान्छे तपाईँ हामी जस्तो होइन। हाम्रो कुनै न कुनै रूपमा स्वार्थ जोडिएको हुन्छ, तर जसको प्रत्यक्ष स्वार्थ केही पनि जोडिएको छैन त्यसले यहाँ काठमाडौँमा के भइरहेको छ अथवा विराटनगरमा के भइरहेको छ, सुर्खेतमा के भइरहेको छ, धनगढीमा के भइरहेको छ भन्ने कुरामा चासो राखेको छैन। त्यो भनेको इन्डिफरेन्स भन्छ नि, त्यस्तो किसिमको इन्डिफरेन्स देशमा बढ्दै गएको छ। र उनीहरूको एउटा स्पष्ट मत छ कि सङ्घीयतालाई कसरी हेर्नुपर्छ, समानुपातिक प्रतिनिधित्व प्रणालीलाई कसरी हेर्नुपर्छ, शासकीय स्वरूपलाई कसरी हेर्नुपर्छ र संविधानमा धर्मको जुन व्यवस्था छ त्यसलाई कसरी हेर्नुपर्छ भन्ने 80% को मत अहिले व्यक्त भएको छ, भित्रभित्र व्यक्त भइरहेछ।
भनेको उनीहरू प्रष्ट छन्?
त्यो प्रश्न छ। यो जुन व्यवस्था हामीले अवलम्बन गरेको छ अथवा जुन प्रणाली, व्यवस्था भन्दिनँ म, जुन व्यवस्था जुन प्रणाली हामीले अवलम्बन गरेको छ त्यो लोक सापेक्ष छैन, लोकको आकांक्षा अनुरूप छैन, लोकको आकांक्षा विपरीत छ। अब हेर्नुहोस् कति यसरी हेर्दा कति भयावह स्थिति छ। यहाँ मनोरञ्जन गरेर बसिरहेका छन्, उहाँ उनीहरूलाई यो सबको कुराको मतलबै छैन।
छैन।
यसले उसलाई सम्बोधन नै गरेको छैन क्या। यो उसको आकांक्षा सम्बोधन गर्नका लागि यहाँ बनेकै छैन। त्यसरी त्यहाँको मान्छेले जनस्तरले लिइरहेको छ। यो भनेको राम्रो अवस्था होइन।
तर अब यो प्रणाली, निर्वाचन प्रणालीलाई मिलाउने हो भने अथवा संशोधन गर्ने हो भने पनि ठुला दल एक ठाउँमा आउनै पर्छ। सत्ता पक्ष प्रतिपक्ष सधैँ भिडेर जान पनि सक्दैनन्, काहीँ न काहीँ चाहिँ कुनै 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 विषयमा राष्ट्र विषयहरूमा एक ठाउँ हुनैपर्छ। तर ठुला नेता, शीर्षस्थ नेताहरू बिचको जुन दरार बढिरहेको छ, सत्ताका लागि उनीहरूको जुन भनाभन बढिरहेको छ, भले हामी एउटा के भन्न सक्छौँ भने जति गाली गरे नै मिल्न चाहिँ सक्छन् भन्ने एउटा आशा गर्न सक्छौँ, मिलेका छन् भन्न चाहिँ सक्छौँ।
मिलेका छन्।
तर यो जुन दरार बढ्दैछ नि, एकले अर्कालाई एक्ल्याउने र आफ्नो स्वार्थ पुरा गर्ने, यसले त फेरि प्रणाली सुधार हुन सक्दैन भनेको देश दुर्घटनामा जाने हो। त्यसो भए
यसो दुर्घटना भनेको होइन मैले, यो लार्जर जुन इन्ट्रेस्ट छ नि, ठुलो इन्ट्रेस्टमा के छ भने उहाँहरूको साना साना स्वार्थ उहाँहरूका मिलेका छन्, तर लार्जर जुन इन्ट्रेस्ट हुन्छ ठुलो व्यापक अर्थको, त्योतिर उहाँहरूको ध्यान छैन। मेन कुरा के छ भने उहाँहरूको स्वार्थ मिल्यो भने उहाँहरू एकै ठाउँ हुनुहुन्छ, यो कुरा हामीले देखेका छौँ नि त।
हो छ।
स्वार्थ नमिल्दा उहाँहरू बाझ्नुहुन्छ। आज जे जति संसदमा भइरहेको छ अथवा सडकमा भइरहेको छ, यो त स्वार्थ नमिल्दाको हो नि त। हिजो प्रचण्ड र शेरबहादुरजी एकै ठाउँमा हुनुहुन्थ्यो, उहाँहरू सडकमा बसेर केपी ओलीका विरुद्धमा हामी यहाँ छौँ भनेर सडकमा पलेटी कसेर बस्नु भएको हो नि,
रविको चाहिँ हो, रविलाई ओलीले चाहिँ उथितो काट्थे।
हो नि। अब यो एकअर्काको किनभने स्वार्थ मिल्दाखेरि एकअर्काको पक्षधरता उहाँहरू लिने, स्वार्थ नमिल्दा एकअर्काको उचित काट्ने, त्यो त भइरहेछ नि त।
तर तपाईँले अघि सङ्केत गर्दै गर्दा नि सर, 80% जो छन् उनीहरू यसमा फिक्स हुँदैछन् भन्दै गर्दा पछिल्लो केही घटनाक्रमहरू हेर्ने हो भने चाहिँ कुनै पनि कुरालाई भिडले नियन्त्रित गर्ने खालको, जस्तो वास्तविक के हो, वास्तविकता के हो, त्यो कुरालाई व्यवस्था गर्ने, कसको पक्षमा हुइम बढ्छ त्यतातिर जाने, रेडिकल अथवा चाहिँ एकदमै तर्कपूर्ण भएर नसोच्ने।
म तपाईँलाई क्याटेगोरिकली के कुराहरू भन्छु है त ल, मेरो अध्ययनको आधारमा है, अध्ययनकै आधारमा भन्छु।
प्लिज प्लिज
जुन ढङ्गको सङ्घीयताको अर्थात् प्रदेशहरूको अभ्यास हामी गर्दैछौँ, त्यसमा मेजोरिटी मान्छेले, बहुसङ्ख्यकहरू, अधिकारविहीन प्रदेश यसरी सञ्चालन गर्नु उचित होइन, यसको कार्यान्वयन पक्षमा त्रुटि छ, यो त्रुटि सचिनुपर्छ भन्ने धारणा राख्छ अधिकांश मान्छे।
भनेको प्रदेशमाथि प्रश्न।
प्रदेशमाथि प्रश्न, केन्द्रमाथि प्रश्न, स्थानीयमाथि प्रश्न, तिनैवटा चाहिँ जुन तहहरू छन् तीमाथि प्रश्न मानिसहरूले गर्न थालेका छन् डेलिभरीको हिसाबले। किन राज्य हामीलाई किन चाहिन्छ भन्दा डेलिभरीको लागि चाहिन्छ, कार्य प्रदर्शनको लागि चाहिन्छ, आपूर्तिको लागि चाहिन्छ।
एक्ज्याक्टली हो।
दोस्रो कुरा, समानुपातिक प्रतिनिधित्व आफैमा नराम्रो होइन। हामीले जुन एकदमै खराब हो खराब हो भनिरहेको छौँ नि हामी, त्यसरी मानिसले त्यो धारणा राखेका छैनन्। केही सेक्सन अफ पिपल, केही मान्छेले त्यस्तो राखेका छन्, के छ भने यो समानुपातिक हटाइहाल्नुपर्छ भन्ने मान्छे पनि छन्, तर अलिकति बुझ्ने जान्ने तीभित्र पनि ती मान्छेले के भन्छन्, यो आफैमा खराब त होइन, तर चरम दुरुपयोग भयो यसको, एकदम व्यक्तिगत स्वार्थमा, पारिवारिक स्वार्थमा र विशेष गरेर आर्थिक उसमा चाहिँ प्रयोग भयो, आर्थिक आर्जनमा प्रयोग भयो।
समानुपातिप्रति नकारात्मक छैन।
त्यस कारणले गर्दाखेरि नन डिजर्भिङ मान्छेहरूले जसले प्रतिनिधित्व पाउनु पर्दैन थियो उनीहरूले प्रतिनिधित्व पाए, त्यसको गुनासो। र शासकीय स्वरूपमा एउटा कुरा म भन्छु तपाईँलाई, कसरी म भन्दिनँ अहिले, तर जसरी आज हामी प्रधानमन्त्री चुन्दैछौँ यसप्रति चाहिँ यो देशको 90% मान्छे सन्तुष्ट छैन। जसरी हामी प्रधानमन्त्री चुन्दैछौँ अहिले, चाहे शेरबहादुरजी चुन्नुहोस्, चाहे केपी ओली चुन्नुहोस्, चाहे प्रचण्डलाई चुन्नुहोस्, चाहे भोलि आउने जसुकैलाई चुन्नुहोस्, तर जुन तरिकाले हामी चाहिँ शासकीय प्रमुख अर्थात् कार्यकारी प्रमुख चुन्दैछौँ यसप्रति यो देशको 90% जनता असन्तुष्ट छ।
भागबण्डमा भनेको चाहिँ यो व्यवस्था र प्रणाली नै चेन्ज हुनुपर्छ भन्ने कुरा होइन।
व्यवस्था होइन, व्यवस्था र प्रणालीलाई छुट्याउनुहोस् है। सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति कसैको पनि आपत्ति छैन।
छैन,
यसको कुनै पनि रिप्लेसमेन्टको कुरा तपाईँले इलाममा देखिसक्नुभयो, इलामको परिणामले देखिसक्नुभयो, यसको रिप्लेसमेन्टको कुरा उठाएको छैन।
छैन। हो।
तर के चाहिँ उठेको छ भन्नुहुन्छ भने प्रणाली, निर्वाचन प्रणाली, प्रतिनिधित्व प्रणाली र हाम्रा संरचनाहरू तीमाथि प्रश्न उठेको छ। यसले हामीले अवलम्बन गरेको प्रणाली र संरचनाले हाम्रो व्यवस्थाको प्रवर्धन गरेन, हाम्रो व्यवस्थालाई सम्वर्धन गरेन, संरक्षण गरेन भन्ने गुनासो छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हाम्रो निर्वाचन प्रणालीले, हाम्रा संरचनाहरूले मद्दत गरेनन्, सहयोग गरेनन्, बलियो बनाएनन्,
नेताको प्रवृत्तिलाई मात्रै सहयोग गर्यो।
हो रे। त्यस कारणले गर्दाखेरि यो ग्याप आयो। व्यवस्थाले, प्रणालीले व्यवस्थालाई बलियो बनाउनु पर्ने हो, तर व्यवस्थालाई नै प्रहार हुने खालको प्रणाली अवलम्बन गरियो र त्यो प्रणालीले हाम्रा दुष्प्रवृत्तिहरूलाई प्रोत्साहित गर्यो।
यदि यसमा ठुला दल जसले हिमायती भन्छन् नि आफूलाई, उनीहरूले सोचेनन् भने विकल्प के हुन सक्छ?
विकल्प चाहिँ म सातै प्रदेश गएपछि मात्रै भन्छु, किनभने अहिले म 3टा प्रदेशमा मात्रै गएको छु। केही कुरा आइडेन्टिकल, जस्तै कोशी प्रदेशमा जाँदाखेरि कोशी प्रदेश हो भन्ने कुरा देखिन्छ, छुट्टै देखिन्छ त्यहाँको मत।
हो,
मधेस प्रदेशमा जाँदा यो मधेस प्रदेश हो भन्ने कुरा यी चारवटा प्रश्नमा इङ्गित हुन्छ। त्यसै गरी बागमती प्रदेशमा चाहिँ संवाद गर्दा, अन्तर्क्रिया गर्दा बागमती प्रदेशमा यो बागमती प्रदेश हो भन्ने थाहा पाइन्छ है। गजबको कुरा के छ भने यी तिनवटा प्रदेशमा एउटा कुरा कमन, दुईटा कुरा कमन छ। दुईटा कुरा कोशी र मधेसमा कमन छ। तपाईँलाई एउटा म डेटा दिन्छु। मैले कोशी र मधेसमा 116 जनासँग इन्टेन्सिभ अन्तर्क्रिया गरेँ। त्यसमा 95 जनाले सङ्घीयताको समर्थन गरे, 21 जनाले सङ्घीयताको विरोध गरे। ती 21 जनामा, अझ म भन्छु, ती 21 जनामा 18 जना म जस्ता, तपाईँ जस्ता बाहुन क्षेत्रीहरू थिए, ब्राह्मण क्षेत्रीहरू थिए। एकजना मुसलमान, दुईजना अन्य। त्यहाँबाट तपाईँले देख्नुहुन्छ क्या, डेमोग्राफिक डिभिजन देख्नुहुन्छ। सङ्घीयता यो देशले चाहेको छ छैन भन्ने कुराको डेटा, तथ्याङ्क परिलक्षित हुन्छ। मैले बागमतीको अहिले काउन्ट गरेको छैन, मैले अध्ययनशील
तर नि सर ठ्याक्कै यहीँनिर नि कुनै बेला कुनै समीकरण परिवर्तन गर्नु पर्यो भने, कुनै व्यक्ति समातियो भने, अथवा कसैले सडकमा व्यवस्था विरुद्धको आन्दोलन गर्यो भने पुराना दलहरू चाहिँ यो प्रणालीमाथि होइन, फेरि व्यवस्थामाथि प्रश्न बलियो भयो, लोकतन्त्र खतरामा पर्यो भन्छन्।
न लोकतन्त्रमाथि खतरा भएको छ, न गणतन्त्रमाथि, न सङ्घीयतामाथि, कुनै पनि कुरामाथि शङ्का भएको छैन। यदि प्रश्न उठेको छ भने हाम्रो निर्वाचन प्रणालीमाथि उठेको छ, हाम्रो प्रदेशको संरचनामाथि उठेको छ, जुन किसिमको अधिकारको विभाजन छ त्यसमा प्रश्न उठेको छ, यो कुरा निश्चय नै हो। र उहाँहरूको प्रवृत्तिमाथि प्रश्न उठेको छ।
पूर्व प्रधानमन्त्रीहरू पनि
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन हाम्रो संविधानको नाम छ त्यसमाथि केही पनि डेन्जर पनि छैन, खतरा पनि छैन, केही पनि छैन। त्यो उहाँहरूलाई खतरा छ होला, तर यो व्यवस्थालाई संविधानको मूलभूत चरित्रमाथि कुनै पनि किसिमको के छ भन्दाखेरि खतरा छ भन्ने कुरा जुन नेरेटिभ जुन छ, भाष्य छ, यो गलत हो।
त्यो राजनीतिक भाष्य मात्रै हो त्यसो।
त्यो राजनीतिक भाषण, तर उहाँहरूलाई खतरा छ, यो प्रणालीलाई खतरा छ। प्रणाली र व्यवस्था मैले छुट्याएँ नि तपाईँलाई। यो निर्वाचन जसरी चुनिएर उहाँहरू जानुहुन्छ यसमाथि खतरा छ। यसलाई सच्याउनु भएन, व्यवस्थाको सापेक्ष प्रणालीलाई बनाउनु भएन भने, व्यवस्थालाई बलियो बनाउनु किसिमको गर्नु भएन भने मलाई लाग्छ प्रणाली त चेन्ज हुन्छ हुन्छ, बदल्नु पर्छ पर्छ, त्यो प्रणाली सँगसँगै उहाँहरूको राजनीति पनि धरापमा पर्न सक्छ, त्यो सम्भावना छ।
अब यस अगाडिकै चुनावमा पनि मान्छेले भने 2084 मिसन 84 भन्दै दलहरू कुद्दै गर्दा नि 84 केही खास मानेमा निर्वाचन फरक हुनेछ भनेर मान्छेले अपेक्षा गरे, प्रक्षेपण गरे होइन। त्यसमा त केही नेताहरू चुनाव लड्नै योग्य नहोलान् भन्ने खालको एउटा प्रश्न होइन। अर्को विकल्प भनेकाहरू उदाएकाहरूको सङ्ख्याको आकारको कुरा गरियो। अब त्यसै गरेर अहिले स्वतन्त्र भनिएकाहरूले पार्टी बनाउलान् भन्ने अर्को कुरा भयो। त्यसै गरेर चाहिँ यो जुन अलिकति मान्छेहरूमा आएको चेतना छ, अब विशेषतः सामाजिक सञ्जालहरूमा देखिने खालको अवस्था त्यो अझै मासमा जाला भन्ने खालका केही आधारहरू देखियो। तर तपाईँले भने जस्तो यो कसै कसैले चाहिँ भन्छन् क्या पूर्व प्रधानमन्त्रीहरूको क्लब छ भनेर, त्यो पूर्व प्रधानमन्त्रीहरूको क्लबभन्दा माथि चाहिँ जाने गरेर फेरि उनीहरू तयार हुँदैनन्। अब त्यसमा विकल्प भनेकाहरू पनि छोटो समयमै प्रश्नको घेरामा पर्छन्। यसले चाहिँ
प्रश्नको घेरामा नपर्ने पनि आउन सक्छन्। जस्तै तपाईँले काठमाडौँमा मेयर आयो, म समर्थन उसको कुरा गरेँ होइन, मैले तिनजना मान्छे स्वतन्त्र आए, जो बडो चर्चित रूपमा गोपी हमाल,
हर्क साम्पाङ र बालेन।
बालेन्द्र शाह र साम्बाङ, तिनजनाको तिनवटा प्रवृत्ति छ है, तिनजनाको तिनवटा प्रवृत्ति छ र प्रत्यक्ष रूपमा निर्वाचित मान्छेमा गुणदोषको पनि हुन थालेको छ है। के छ भन्दा प्रधानमन्त्री अथवा कार्यकारी प्रमुखको कुरा उसमा त स्थानीयमा त डाइरेक्ट चुनिन्छ नि त है, डाइरेक्ट चुनिन्छ नि त।
हो हो।
यसमा पनि गुणदोषको बारेमा सोच्ने प्रक्रिया प्रारम्भ भएको छ मान्छेको, के चाहिँ बालेन जस्तो हो, हर्क साम्पाङ जस्तो हो या गोपी हमाल जस्तो हो भन्ने यी प्रश्नहरू उठेका छन्। तर निश्चित रूपमा एउटा चाहिँ के छ भने यो समानुपातिक सहितको प्रतिनिधि सभा र प्रदेश सभाहरूको संरचना बदल्नु भएन भने, बदलिएन भने चाहिँ अर्कै खालको परिदृश्य उत्पन्न हुन सक्छ।
त्यो भनेको चाहिँ कुनै एउटा दलले बहुमत ल्याउन सक्ने स्थिति त हुँदै भएन होइन? ठुला भनिएका नेताहरू हार्ने स्थिति हो कि?
अनि यसले के छ भन्दाखेरि यस्तो छ, यो कस्तो छ भन्दा हिजो संविधान ल्याउँदाको अनरसिप उहाँहरूसँग छ अहिले चाहिँ।
हो
भोलि एउटा यस्तो अवस्था आउँछ जब यो संविधान बनाउँदाको अनरसिप नलिएकाहरू आउँछन्। एउटा कुरा ख्याल गर्नुहोला, प्रचण्ड, केपी ओली जतिसुकै आलोचनात्मक भए पनि जे भए पनि शेरबहादुर देउवा यावत गरिएका जुन नेता छन्, टप ऱ्याङ्किङ नेताहरू छन्, माथिल्लो श्रेणीका जुन नेताहरू छन्, उनीहरूको अनरसिप छ यो संविधानप्रति।
छ।
त्यो भएर क्लब चलेको छ क्या अहिले। त्यो क्लब चलेको कारण त्यो क्या कि संविधानको अनरसिप पनि छ, उनीहरूले अनरसिप मात्रै पनि होइन, उनीहरूले मालिक यहीँ प्रस्तुत गरेको छ। अनरसिपलाई यस्तो तरिकाले प्रस्तुत गरेको छ, अनरसिप भनेको के भने राम्रो अर्थमा होइन, मालिक यहीँ पनि उहाँहरूमा भाषा राजाको हामी रिप्लेसमेन्ट हौँ, हिजोको मोनार्कीको रिप्लेसमेन्ट नै हामी हौँ, we are as if monarch भन्ने हिसाबले उहाँहरूले सोच्नु भएको छ।
हामीले जे गर्छौँ त्यो।
त्यो पहिलो पहिलो चरणमा सोध्छन्। हामी कुनै पनि राजनीतिशास्त्रका विद्यार्थी, समाजशास्त्रका विद्यार्थीहरूले यो कुरालाई स्वाभाविक मान्नुपर्छ, किनभने समाजको विकासक्रम सँगसँगै त्यसका धारणाहरूमा परिवर्तन आउँछ है। त्यो भएर उहाँहरूले हामीले ल्याएको हो नि, हाम्रो चाहिँ अनरसिप छ यसमा, अनरसिप मात्रै होइन हाम्रो मालिकाइ छ भन्ने किसिमको भाव उहाँहरू प्रकट हुन्छ। त्यो अहिले त्यो क्लब चलेको कारण थियो।
यहाँनिर छोटो टिप्पणी तपाईँको लिइहालेँ कि मैले, त्यो नयाँ र पुरानैहरूले पनि नि साटासाट गरेर उसको ओनरसिप नलिए जस्तो पनि गर्ने होइन, अनि त्यो ओनरसिपमा त्यो काण्डहरूका कुराहरू पनि घुसाएर साटासाट गर्ने खालको पनि देखिन्छ नि त।
अब नयाँ अहिले अलिक आएका रहेनछन्। हामीले जुन 79को चुनावमा देखेका थियौँ नयाँ आयो भनेर, अनुहार पात्रहरू नयाँ आएका थिए, हामीलाई त्यस्तो लागेको थियो, तर प्रवृत्तिगत हिसाबमा पुनरावृत्ति भएको रहेछ है, पुनरावृत्ति भएको रहेछ भन्ने कुरा देखिन्छ अहिले। त्यो भएर त्यताबाट उनीहरूले आफूलाई जस्टिफाई गर्ने, नयाँका रूपमा आफूलाई प्रस्तुत गर्ने एङ्गलबाट बसेको भए संयम धारण गर्नु पर्थ्यो, अहिले सत्तामा जानु हुँदैन थियो। नयाँका रूपमा आउने 84लाई मिसन 84 जो भन्दै हुनुहुन्थ्यो, मिसन 84सम्म आफूलाई संयम धारण गरेर 84को चुनावलाई केन्द्रित गरेर जानुभएको भए सायद परिदृश्य फरक आउँथ्यो होला।
उनीहरूलाई नि केहीले आवश्यक बनायो होला सत्तामा जोडिन।
I don't know. अब किनभने हामी अध्येताहरूले त्यसरी सोच्दैनौँ, त्यसो नगरिदिएको भए उहाँहरूलाई लाभ हुन्थ्यो। जस्तै नेपाली कङ्ग्रेस र माओवादीले गठबन्धन नगरेको भए काङ्ग्रेस र माओवादी दुवैलाई लाभ हुन्थ्यो। के भने चुनाव पश्चातको गठबन्धन बरु स्वाभाविक मानिन्थ्यो नेपाल जस्ता देशमा, किनभने यहाँ चाहिँ आइडियोलोजी मिल्ने देश पार्टी भनेको कङ्ग्रेससँग अर्को छैन नि त, कि तिनी मधेसवादी दलहरू हुन्, राजावादी दल पनि होइन कङ्ग्रेसको एलाइ, अनि अलिकति मधेसवादी दल हुन् भन्न सकिन्थ्यो।
हो।
तर स्पष्ट रूपमा माओवादी र एमाले त एलाइ हुन् नि त है, उनीहरूको चाहिँ आइडियोलोजिकल एलाइ त हुन् नि त, उनीहरू सिद्धान्तगत रूपमा चाहिँ एकै ठाउँमा बस्न मिल्नेहरू हुन् नि, व्यक्तिगत हिसाबले अथवा केही बुँदामा उहाँहरूको असहमति होला, अदरवाइज मार्क्सका, लेनिनका, स्टालिनका, चाउचेस्कुका, पोलपोटका फलोवर त हुन् नि त उनीहरू। त्यही आइडियोलोजीलाई उहाँहरूले सब्सक्राइब त गर्नुहुन्छ नि त। मैले पोजिटिभ टर्ममा भनेको, कुनै नेगेटिभ नामहरू चाउचेस्कु, पोलपोट जस्ता नेगेटिभ नाम आयो होला, स्टालिन जस्ता चाहिँ नेगेटिभ अथवा नकारात्मक नाम आयो होला, तर उहाँहरूको लिटरेचरमै भएका नाम हुन् यिनीहरू।
तर यहाँनिर ठ्याक्कै नि सर, अब ठ्याक्कै अहिलेको तपाईँको बुझाइको त्यो तपाईँले प्रश्न पार्नुभएको विषयमा मैले जोड्न खोजेको, एकातिर अब यो मालिकत्व भनौँ अझ अपनत्व भन्दा पनि त्यसको विरुद्धमा अर्को पुस्ता अथवा अर्को जेनेरेसन तयार हुने कुरा, अर्कातिर जो यो व्यवस्थाकै विरोधी भन्नेहरू छन् उनीहरू पनि संसदमै गएर त्यहाँ चाहिँ फाइदा चाहिँ लिने होइन, अनि उनीहरूले चाहेको पनि राजाभन्दा पनि त्यो एजेन्डा मात्रै हो कि भन्ने खालको कुरा, जो राप्रपा भन्नेहरू अथवा चाहिँ राजावादी जो भन्छन्
को छ यहाँ व्यवस्था विरोधी को छ र? के कसरी कुन? किनभने प्रचण्डको सरकारमा तुरन्तै चाहिँ उप प्रधानमन्त्री हुन जाने, मन्त्री हुन जाने मान्छेलाई तपाईँले त्यो व्यवस्थाका विरोधी भन्न मिल्छ र? है, के छ भने त्यो के छ, उहाँहरूले के के लेख्नु भएको छ त्यो अर्कै ठाउँमा छ, तर के छ भने त्यहाँ उहाँहरूलाई व्यवस्था विरोधी भन्न मिल्दैन, उहाँहरू व्यवस्थाको समर्थक हो। व्यवस्था विरोधीहरू त्यसमा पार्टिसिपेट पनि गर्दैन। हेर्नुहोस्, चुनावमा पनि पार्टिसिपेट गर्दैन, बाहिरै बस्छन् उनीहरू। उहाँहरू त सङ्घीयताको विरोधी, तर प्रदेशमा पनि गर्नुहुन्छ, सभामुख माग्नुहुन्छ। त्यस कारणले गर्दा म उहाँहरूलाई व्यवस्था विरोधी भन्दिनँ। उहाँहरू आलोचक हो, आफ्नो अनुकूलको व्यवस्था भएन भनेर आलोचना गर्नेहरू हो, तर उहाँहरू व्यवस्था विरोधी होइन।
त्यसो भन्दै गर्दा नि अब यो सबै मिल्ने भनेको छ नि, अब यो 12 बुँदेको चाहिँ यो त्यहीँबाट चाहिँ विदेशी प्रभाव पनि सुरु भयो भनेर पुराना दलले पनि बुझ्न थालेको स्थिति हो। अब राष्ट्रिय शक्ति निर्माण गरौँ, राष्ट्रिय शक्ति निर्माण गरौँ भनेर केपी ओलीले भन्छन्। अनि त्यो अघि अब तपाईँले व्यवस्था विरोधी नभन्ने, हामीले कोड गर्ने व्यवस्था विरोधी भनेर राप्रपा जस्ता शक्तिहरू होइन, अब हामी पनि मिसिनुपर्छ, राजा पनि मिसिनुपर्छ, एउटा शक्ति निर्माण गर्नुपर्छ भन्छन् होइन। यो बहसलाई कसरी हेर्ने त्यसो भए?
म त्यो यो कुनै त्यो च्याप्टर क्लोज भइसकेको च्याप्टर हो क्या, त्यो मोनार्कीको जुन च्याप्टर छ नि, त्यो अध्याय नै समाप्त भइसकेको अध्याय हो। किन भन्दा त्यसमा चर्चा गर्दाखेरि अन्य के भने समयको चाहिँ व्यर्थ व्यय मात्रै हुन्छ। त्यो उहाँहरूले त्यो आचरण पालन गर्नुभएको छैन। उहाँहरू यदि सत्तामा जानुहुन्न थियो, यदि उहाँहरू निर्वाचनमा भाग लिनुहुन्न थियो, सत्तामा जानुहुन्न थियो र एकदम के भने सडकबाटै जनस्तरमै गएर यो व्यवस्थाका विरुद्धमा अभिमत बनाउँदै जानुहुन्थ्यो भने त्यसलाई कन्सिडर गर्न सकिन्थ्यो। उहाँहरू हुनुहुन्छ, उहाँहरू केही गर्दै हुनुहुन्छ भन्ने कुरालाई मान्न सकिन्थ्यो। यो सम्पूर्ण प्रक्रियामा समावेश भइसकेको स्थानीयमा, प्रदेशमा, केन्द्रमा सबै कुरा उहाँहरू सहभागीहरू भएर गइराख्नु भएको छ। पाए मन्त्री लिनुहुन्छ, सभामुख खोज्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि त्यो विषयमा किन हामीले उहाँहरूले फलानालाई ल्याइदिनुहुन्छ भनेर चर्चा गरिरहनु
त्यसो भए उनी यो जो अहिले नयाँ भनेकाहरू जो चाहिँ प्रदेशबारे सोच्न सकिन्छ भन्छन् होइन, तर यही संविधान मान्छौँ भन्छन्, व्यवस्था मान्छौँ भन्छन् नि, उनीहरू बढी रणनीतिक देखे। त्यसो भए उनीहरूको बाटो बढी चाहिँ साँच्चै नै जनताको आवाजतर्फ उन्मुख भए जस्तो देख्यो। त्यसो भए
भनेको को नयाँ भने नि
रास्वपा जस्ता शक्तिहरू जसले प्रदेशमा हामी मान्दैनौँ भन्ने कुरा गर्छ बेला बेला होइन, प्रष्ट हुँदैन, तर फेरि संविधान त मान्छु भन्छ होइन।
त्यो चाहिँ अलिकति फरक हो, त्यो टेक्निकल कुरा हो, त्यो उहाँहरूको टेक्निकल कुरा हो। सङ्गठनको जुन साइज थियो, जुन आकार थियो, त्यसले प्रदेशमा पनि भाग लिनका लागि उहाँहरूलाई त्यति सपोर्ट गर्दैन थियो। त्यो प्राविधिक कुरा हो। हामीले त्यसलाई रणनीतिक भन्यौँ, तर मलाई चाहिँ त्यो प्राविधिक जस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ सर। अर्को कुरा चाहिँ अब हाम्रो त देशी शक्तिले मात्रै पाक्दैन भनिन्छ यहाँको खिचडी होइन, भारत जस्तो ठुलो एउटा देश चुनावमा होमिएको छ, अब चुनावको नतिजाको पर्खाइ हो, त्यस पछाडि अब छिमेकमा पार्ने प्रभावहरूको विषय रहला होइन।
उनीहरूको आवधिक चुनाव हो त्यो।
अब नेपालको तरल भएको राजनीति र त्यहाँको त्यस पछाडिको सरकारको को आउँछ भन्ने कुराले चासो राख्छ, यहाँको राजनीतिमा छाया पर्छ भन्ने खालको कुरा गरिन्छ। यसलाई तपाईँले कसरी टिप्पणी गर्नुहुन्छ?
पर्छ, नपर्ने त भन्ने कुरै हुँदैन, किनभने तिनतिरबाट भारतले घेरिएको देश छ, तिनतिर सिमाना जोडिएको छ, एकातिर अर्कोको सिमाना जोडिएको छ, उसको प्रभाव पनि पर्छ, यिनीहरूको प्रभाव पनि पर्छ, दूर देशकाहरूको प्रभाव पनि पर्छ, सबैको प्रभाव पर्छ। त्यो प्रभावलाई सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने हो, पर्छ। हामीले त्यही सर्भाइभल, त्यहीबाट सञ्चालित हुँदै हुँदै आएर हामी यो पृथ्वीनारायण शाहले गठन गरेदेखि यता त्यही कुरा भनी पनि आएका छौँ र त्यो यथार्थ हो, सत्य हो। यसलाई हामीले सत्यको रूपमा, यथार्थको रूपमा मानेर त्यहाँ आएका पावरहरूसँग कुन ढङ्गले डिल गर्ने, कुन ढङ्गले चाहिँ हामीले गर्ने, उनीहरूको प्रभाव पर्छ। कहिलेकाहीँ उनीहरूको प्रभाव बढी प्रभावकारी हुन्छ, कहिलेकाहीँ उनीहरूको प्रभाव अलिकति कम पनि हुन्छ, निस्तेज पनि हुन्छ। जस्तै संविधान जारी गर्दाका बखतमा उहाँहरूले जति प्रभाव पर्नुपर्छ भनेर कामना गर्नुभएको थियो त्यति प्रभाव परेन, त्यसलाई अलिकति बार लगाइयो। म निषेध त भन्दिनँ, तर केही न केही त्यो मात्रामा परेन। त्यस पछाडिका सरकार गठन र उहरूमा पनि पर्यो होला, नपर्ने कुरा छैन, निरन्तर परिरहन्छ। उहाँ ट्रम्पको चुनावमा चिनको प्रभाव पर्छ, अमेरिकामा रसियाको प्रभाव पर्छ, होइन, र रसियाको प्रभाव पर्छ।
विशेषतः मोदी उदयको विषयलाई जोड्ने हो भने
जसको पनि अहिलेको यो विश्वमा जहाँ जहाँ चुनाव भइरहेको हुन्छ त्यहाँ बाहिरको देशको प्रभाव पर्छ, अरू देशको प्रभाव पर्छ, किनभने परस्पर स्वार्थ कुनै न कुनै रूपमा गाँसिएका छन्, जोडिएका छन्। तपाईँले इन्डियाको कुरा गर्नुहुन्छ भनेदेखि बडो गजबको कुरा छ। आज भर्खर बिहानै मैले एउटा आर्टिकल पढ्दै थिएँ क्षितिज वाजपेयीको साउथ चाइना मर्निङ पोस्टमा, त्यो एकदमै राम्रो आर्टिकल थियो। त्यो तपाईँहरूले पनि पढ्नु राम्रो हुन्छ कि हिन्दुस्तानको अहिलेको चुनावी जुन गतिविधि छ र यसपछि के हुन्छ भन्ने कुरामा मोदी आउँछन् भन्ने कुरा एक प्रकारले झन्डै झन्डै अरूले निश्चित गरेका छन्। हामीलाई त त्यो थाहा छैन है, त्यो किनभने त्यो प्रत्यक्ष रूपमा त्यहाँ गएर अहिले अध्ययन गरेको पनि छैन। धेरैको विश्लेषण के छ भने कुनै पनि प्रत्यक्ष विकल्प आएको छैन, प्रेजेन्टेबल प्रस्तुत गर्न योग्य आएको छैन र इन्डिया गठबन्धन, इन्डी गठबन्धन पनि त्यसरी एकदमै के छ भने शक्तिशाली रूपमा एउटा वैकल्पिक हिसाबले नै प्रस्तुत चाहिँ हुन सकेको छैन।
विकल्पै नै हुने कि किसिमको चाहिँ
खालि अस्ति एकजना कसैले भन्दै थियो के भने 370 बीपी के अरे बीजेपी र 400 पार एनडिए भन्दाखेरि 400 पार आउनु हुँदैन भनेर मात्रै लाग्यो अरे क्या। उनीहरूको स्ट्राटेजी नै, उनीहरूको रणनीति के भयो भने 400 पार आउनु हुँदैन, कसरी 400 पार आउँछ, बहुमत त उनीहरूले आफै दिइसकेका थिए, खालि 400 पार हुन मात्रै नदिने भनिसकेपछि उनीहरूले भित्रबाट आफै हारिसकेका थिए भन्ने विश्लेषण पनि आएको छ।
उसले जित्ने चाहिँ उसैले जित्ने हो।
सो that चुनावको बारेमा हामीले ठ्याक्कै कुनै पनि कुरा यस्तै हुन्छ भनेर कहिल्यै भन्नु हुँदैन। एक त हामी त्यहाँ छैनौँ, हामीले त्यहाँको विश्लेषण गरेको छैन, हामीले पढेका सुनेका बुझेका कुराहरूबाट आफ्नो धारणा बनाइरहेका छौँ।
छैन।
तपाईँले सोध्नुभएको जुन कुरा छ 14बाट यता, अर्थात् 71बाट यता, हाम्रो 71बाट यता जब त्यहाँ सत्ता परिवर्तन भयो 14मा, 2014मा, त्यसपछि हिन्दुस्तानको कति प्रभाव पर्यो? अत्यन्त शक्तिशाली मोदी भएका बेलामा 19 पछि झन् शक्तिशाली मोदी, 14 पछि शक्तिशाली मोदी, 19 पछि 2019 पछि सन् 2019 पछि झन् शक्तिशाली मोदी, कति प्रभाव पर्यो? त्यो भएर प्रभाव त्योभन्दा बढी पर्दैन अब आए पनि। यहाँ नेपालका नेताहरूलाई, नेपालका मानिस, कतिपय मान्छेहरूलाई लाग्दो हो पर्खेर बस्या होलान् जुन 4 है, जुन 4 पछिको परिणाम, तर नेपालमाथि प्रभाव पर्ने म्याक्सिमम भनेको 2019 पछिको
जति बेला पिकको कुरा भयो।
पिकको कुरा थियो, किनभने उनीहरूको फरेन पोलिसी इनिसिएटिभ त्यस्तै थियो। 2019 पछिको कोभिडको कुरा थियो, त्यसपछि उनीहरूको चाइनाको इमर्जेन्स र यो गलवानमा भएको चाइनासँगको उनीहरूको भिडन्त थियो, अनि युक्रेनको वार पछिको युक्रेन रसिया वारमा उसले जुन ढङ्गले ब्यालेन्स गरेर गयो, यता के अरे उसलाई पनि इन्डो पेसिफिकमा पनि रहँदा रहँदै, क्वाडमा रहँदा रहँदै उसले फेरि रसियन जुन तेल छ त्यसलाई पनि ल्याइरह्यो र युरोपलाई सप्लाई गरिरह्यो है।
हो त्यो लिइरह्यो। हो
जस युरोपले डाइरेक्ट लिएन तर इन्डिया मार्फत चाहिँ युरोपले लियो है, उसले यताबाट ल्याउने।
हो लियो, क्रुड आयल यता ल्याउनु।
त्यस कारणले गर्दाखेरि इन्डियाले एकदमै यो बिचमा ट्याक्टफुल्ली इरानसित सम्बन्ध राखिराखेको छ, इरानसँग सम्बन्ध राखिराखेको छ, रसियासित सम्बन्ध राखिराखेको छ।
हो
इरान र रसियासित यस्तो अमेरिकाको दुश्मनीपूर्ण सम्बन्ध छ, तर त्यति हुँदाहुँदै पनि फेरि अमेरिका आइएसपीमा, इन्डो आइपिएसमा, इन्डो पेसिफिकमा चाहिँ एलाइ छ इन्डियाको, क्वाडमा एलाइ छ।
हो।
सो that इन्डियाको जुन फरेन पोलिसी छ त्यसको पिकको बेलामा, एकदमै ग्लोबल क्राइसिस भएको बेलामा नेपालमा के प्रभाव पर्यो इन्डियाको? रोबुस्ट थियो नि इन्डियाको, अङ्ग्रेजीमा भन्छ रोबुस्ट थियो नि, स्ट्रङ थियो नि, बलियो थियो नि। त्यो बेलामा नेपालमाथि कस्तो प्रभाव पर्यो? त्योभन्दा बढी प्रभाव नेपाललाई अब पर्दैन।
मैले ठ्याक्कै यो किन जोडिहालेको भने जस्तो अन्ततोगतो एउटा न एउटा निकास त निस्किनै पर्छ होइन, जुनसुकै खालको अस्थिरता भए पनि तरलता भए पनि त्यो ठोस हुनै पर्ने हुन्छ र त्यो हाम्रो बाटोमा जनताले के चाहन्छन् भन्ने किसिमले एक किसिमले अघि बढ्छ। र अब दुईटा शक्ति चाहिँ जो विश्व पावरका रूपमा अगाडि बढ्ने भनेर अगाडि गर्दै गर्दाखेरि हामी चाहिँ फेरि सत्ताकै राजनीतिमा रुमल्दै गर्दाखेरि हाम्रा जनताले पनि चाहिँ त्यो लेभलबाट चाहिँ सोच्न थालेका हुन्छ कि जुन चाहिँ नेताहरूको मालिकत्व, तपाईँले भने जस्तो मालिकत्व भन्ने उनीहरू सोच्छन्, त्योभन्दा फरकबाट सोच्ने चाहिँ अलिकति त्यहाँ अलिकति फरकपना हामीले देख्न सक्छौँ कि भन्ने एङ्गलबाट मैले जोड्न खोजेँ।
यो के भने हेर्नुहोस्, इन्फ्लुएन्स जुन छ, प्रभाव जुन छ, हिन्दुस्तानको चिनको प्रभाव पर्छ, हिन्दुस्तानको बढी प्रभाव पर्छ, यो कुरा अन्डरस्टुड हो। हिन्दुस्तानको बढी प्रभाव, चिनको अलिक कम। अब त्यसैलाई हेर्ने दृष्टिकोणले जस्तै चिनलाई खुलेर कुरा गर्दाखेरि चिनलाई इन्डियाले रोक्न सकेन भन्ने हिसाबले अमेरिका आउने हो यहाँ, अमेरिकाको इन्फ्लुएन्स यहाँ त्यसरी बढ्ने हो। इन्डियाले जति एङ्गेज गर्न सक्छ नेपालमा त्यति त्यति अमेरिका सन्तुष्ट हुन्छ र अलिकति डिस्टेन्समा बस्छ, अदरवाइज अमेरिका आउँछ। अब इन्डियाले बढी स्पेस दिँदै गयो भनेदेखि अमेरिकाले त्यो स्पेस लिनुपर्छ। यो ग्लोबल पोलिटिक्सको एउटा रियालिटी हो। त्यो तपाईँको जहाँ पनि त्यस्तै हुन्छ, श्रीलङ्कामा पनि त्यही हुन्छ, श्रीलङ्कामा त्यही भयो, मालदिप्समा त्यही भयो है।
हो,
इन्डियालाई चाहिँ नि निकाल्दै जाँदाखेरि के आयो, चाइना आएर बस्यो नि त नि। अनि त्यसले गर्दाखेरि फेरि इन्डियन ओसन अथवा एरेबियन सीवाला जुन उनीहरूको पोलिसी थियो त्यसमा अमेरिकाले सिफ्ट गर्नुपर्ने भयो। That happens, त्यसो हुन्छ। तपाईँको प्रश्नको जवाब चाहिँ मसँग सटिक के छ भन्नुहुन्छ भने नेपालका नेताहरूले नेपाली जनतामा निराशा बढाउनु हुँदैन, आशाको सञ्चार गराउन सक्नुपर्छ। पोलिटिक्स इन डेमोक्रेसी, लोकतन्त्रमा राजनीति भनेको आशाको सञ्चारले त्यसलाई चाहिँ स्थायित्व प्रदान गर्छ। आशाको जुन दिन सञ्चार बन्द हुन्छ त्यो दिन व्यक्तिमा पनि डिप्रेसन्सहरू हुन्छ। डिप्रेसनले अनेकौं दुष्चक्रहरू खडा गर्छ र नेपाली जनतामा अझैसम्म पनि मुस्कान छ। कुरा गर्दाखेरि ऊ मुस्कान रहित कुरा गर्दैन, तर जुन दिन नेपाली जनताको ओठबाट मुस्कान हराउँछ, अनुहारबाट मुस्कान हराउँछ, त्यो सबैभन्दा खतरनाक दिन हुन्छ।
त्यो चाहिँ टाढा छैन, यही अवस्था रह्यो भने।
त्यस्तो अवस्था ल्याउनु हुँदैन, त्यस्तो अवस्था ल्याउन प्रेरित नगर्नुहोला। त्यस्तो खालको गर्नुभयो भने तपाईँहरू त रहनुहुन्न रहनुहुन्न, अरू धेरै कुरा रहँदैन।
हस् सर, यो समय र समाजका लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धन्यवाद। अर्को अङ्कमा हामी फरक विषयवस्तु र अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा चाहन्छु। नमस्कार।